नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगिठे, रणसिंहगिठेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडीघाट गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचोर गाविसको खारा बजारमा राखिएको छ। बडीघाट गाउँपालिकालाई 10वटा वडामा विभाजन गरिएको छ। बडीघाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तहमध्येको एक बडीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बडीघाट गतिविधिको आजको अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। कार्यक्रम बडीघाट गतिविधिमा हामी पछिल्ला केही अङ्कदेखि कोरोना विशेष अङ्क प्रसारण गरिरहेका छौँ। जस अन्तर्गत आजको यस अङ्कमा पनि हामी बडीघाट गाउँपालिकामा पछिल्लो समय कोरोनाको हटस्पोट बन्दै गएको जलजलाको स्वास्थ्य अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ दगातुमडाँडा स्वास्थ्य चौकीका हेल्थ अस्स्टिेन्ट हेम पुन। उहाँले अहिले जलजला स्वास्थ्य चौकीको जिम्मेवारी पनि सम्हाल्दै आउनु भएको छ। हेमजी, तपाईँलाई कार्यक्रम बडीघाट गतिविधिमा हार्दिक स्वागत छ।
हस् सर, नमस्कार सर।
कोरोना महामारी बढिराख्दाखेरि अहिले पछिल्लो जलजलामा चाहिँ अवस्था कस्तो छ एकचोटि जानकारी गराइदिनुहोस् न।
अहिले यो हाम्रो जलजलामा कोरोनाको जुन कोभिड-19 को महामारी फैलिरहेको अवस्थामा लगभग बिरामीहरू चाहिँ धेरै सङ्ख्यामा छन् र PCR गर्दाखेरि चाहिँ जम्मा 29 जनाको मात्र PCR गरेको थियो होइन सर। त्यसमा 25 जनाको चाहिँ पोजिटिभ आएको र त्यसपछि चाहिँ PCR गरेको छैन यहाँ। र त्यो कोभिड-19 को लक्षण अनुसार मिल्दाजुल्दा बिरामीहरू चाहिँ थुप्रै छन्।
जसरी जलजलामा पोजिटिभ देखिनुभएका 25 जना हुनुहुन्छ, तर लक्षण देखिएका धेरै हुनुहुन्छ। यसरी लक्षण देखिराख्दाखेरि पनि अझै धेरै व्यक्तिहरूले चाहिँ रोग लुकाउनु भएको, बाहिर खुलेर नआउनु भएको भन्ने पनि छ। त्यसलाई चाहिँ त्यसो नहोस् भन्नको लागि चाहिँ खास के गर्न सकिएला?
त्यसको लागि सर जस्तै हो त्यो एकदम सही कुरा हो। किन भन्दाखेरि धेरै मान्छेहरूले सामान्य रुगाखोकी भए पनि त्यसलाई चाहिँ हेलचेक्राइ गरेर यो के होइन सामान्य रुगाखोकी हो ठिक हुन्छ भन्ने हेलचेक्राइ गरेको चाहिँ धेरै नै पाइयो सर होइन। त्यसको लागि चाहिँ गर्दा के गर्नु पर्ला भन्दाखेरि यो अहिले चाहिँ कोभिड-19 को एकदम महामारीको रूपमा फैलिएको छ। यसलाई चाहिँ सामान्य रुगाखोकी लाए पनि यो कोभिड-19 को लक्षण हुन सक्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हेलचेक्राइ गरेर बस्नु भएन। यसलाई चाहिँ तुरुन्त अब स्वास्थ्यकर्मीसँग हुन्छ कि अरू जानेको मान्छेहरूसँग हुन्छ कि मलाई यस्तो यस्तो समस्या भएको छ, कसरी यो कसरी चाहिँ समाधान गर्ने भन्ने त्यसको बारेमा चाहिँ जानकारी दिन चाहिँ अति आवश्यक छ। र त्यसलाई चाहिँ यस गाउँमा रहेका जुन बुद्धिजीवीहरू समाजसेवीहरू हुन्छ नि सर, उनीहरूले चाहिँ यस सम्बन्धी चाहिँ जनचेतनाको कार्यक्रमहरू चाहिँ फोन मार्फत हुन्छ कि अर्थात् कुनै मिडिया मार्फत हुन्छ, यो चाहिँ जानकारी गराउनु एकदम आवश्यक छ।
तपाईँ जलजलामा पनि हुनुहुन्छ, बडीघाट गाउँपालिकाको रेड जोन अन्तर्गतै भनौँ न जलजलामा अहिले पछिल्लो समय धेरै बिरामीहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ सिकिस्तै हुनुहुन्छ, कोही भनेको लक्षण देखेर जिल्लातिर पनि उपचाररत हुनुहुन्छ।
हजुर,
यदि स्वास्थ्य चौकीमा चाहिँ बिरामीहरू आउनुभयो, बिरामीहरूलाई चाहिँ रोगले अलिकति ग्रसित भइसके पछाडि आउनुभयो भने स्वास्थ्य चौकीमा चाहिँ औषधिहरूको मात्रा भनौँ न अक्सिजनहरूको अवस्था चाहिँ के कस्तो छ?
अहिले चाहिँ हाम्रो स्वास्थ्य चौकीमा त्यस्तो खालको बिरामी आउनुभयो भने सामान्य खालको चाहिँ औषधि उपचारहरू छ होइन। त्यसपछि हामीसँग पर्याप्त मात्रामा अक्सिजन सिलिन्डर छैन, जस्तै एउटा दुईटा मात्र हुन्छ। अनि बिरामी आयो भने त्यसलाई तुरुन्त लगाएर चाहिँ अक्सिजनसँगै पठाउँदाखेरि चाहिँ यहाँ रित्तै हुन्छ, खाली नै हुन्छ। अहिले चाहिँ अक्सिजनको एकदम अभाव छ सर होइन, एक दुईटा अक्सिजन। त्यसपछि हामीलाई अहिले एकदम समस्या भएको के हो भन्दाखेरि बिरामी यो कोभिड-19 को बिरामी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकछिन देखिँदाखेरि सामान्य खालको देखिने, अनि त्यसलाई चाहिँ अचानक एक्कासी चाहिँ एकदम आक्रमण गर्दो रहेछ। अनि त्यो अवस्थामा त्यो बिरामीहरूलाई चाहिँ हस्पिटलसम्म रेफर गर्नको लागि, पठाउनको लागि चाहिँ गाडीको व्यवस्था पनि एकदम समस्या भएको, यातायातको समस्या। त्यसपछि अब अक्सिजनको त समस्या नै छ होइन, यो समस्या चाहिँ भइराखेको छ। अब एउटा गाडीलाई व्यवस्थापन गर्नलाई कम्तीमा 2 घन्टा 3 घन्टा चाहिँ धेरै ठाउँ फोन घुमाउनु पर्छ, धेरै मान्छेलाई रिक्वेस्ट गर्नुपर्छ, तब मात्र बल्ल बिरामीलाई सम्बन्धित ठाउँमा पठाउनको लागि बल्ल सकिन्छ। त्यो पनि अब ढिलो भइसकेको हुन्छ, बाटोमा जाँदा जाँदै एक्सपायर हुने सम्भावना पनि एकदम बढी नै छ सर।
जस्तै तपाईँले जलजलामा चाहिँ त्यति धेरै बिरामी हुँदा हुँदै पनि अक्सिजनको अभाव छ र बडीघाट गाउँपालिकामा एम्बुलेन्स भइहाले तापनि जलजलामा चाहिँ त्यो उपलब्धता छैन र यातायात खोज्न पनि निकै समय लाग्ने भनेर बताउनु भयो। यसको लागि चाहिँ गाउँपालिकाको स्वास्थ्य शाखासँग तपाईँले के कस्तो अनुरोधहरू, के कस्तो आग्रह र के कसरी समन्वय गरिराख्नु भएको छ?
हजुर, हामीले चाहिँ गाउँपालिकासँग चाहिँ कोअर्डिनेसन गरिराखेको छौँ सर। केही समस्या भयो भने तुरन्त खबर गर्छौँ। हामीलाई चाहिँ यो समस्या पऱ्यो ल के गर्ने भनेर चाहिँ उहाँहरूसँग सहकार्य चाहिँ एकदम गरिराखेको छौँ सर होइन। जानकारी दिने काम चाहिँ एकदम भएको छ मलाई, ल तुरुन्तै भएको छ सर। समस्या आउने बित्तिकै ल यो समस्या भयो के गर्ने भन्ने चाहिँ भएको छ सर।
जस्तै जलजलामा चाहिँ केही समय अगाडि एक दुईजनामा मात्रै अलिअलि शङ्कास्पद लक्षणहरू देखिएको थियो र त्यस लगत्तै धेरैजनामा चाहिँ एकाएक सङ्क्रमण देखिन थाल्यो र एकै परिवारका हिजोसम्मको तथ्याङ्क अनुसार एकै परिवारका 4 जनालेसम्म ज्यान गुमाइसक्नु भएको छ। यसरी जलजलामा भित्री भित्री रूपमा सङ्क्रमण फैलिनुमा चाहिँ खास के कारण हो भन्नुहुन्छ तपाईँ?
यो चाहिँ खास के कारण हो भन्दाखेरि एउटा त मान्छेहरूले त हेलचेक्राइ गर्नु नै हो होइन। सामान्य के रुगाखोकी लागेको र कोरोना पोजिटिभ देखिया पनि मलाई केही पनि भएको छैन, म पोजिटिभ भए पनि मैले अहिले कोरोनालाई जितिसकेँ, केही पनि भएको छैन भनेर चाहिँ मान्छेहरू चाहिँ एकदम खुल्ला रूपमा हिँड्ने होइन। त्यो कारण पनि हो। किन भन्दाखेरि ऊ ठिक भए पनि उसलाई लक्षण नदेखाए पनि उसँग त भाइरस छ नि, उसले अर्को मान्छेलाई त सारेको हुन्छ। ऊ अब टाठो थियो, एकदम राम्रो, उसको स्वास्थ्य राम्रो थियो भने उसलाई केही समस्या भएन होला, तर अर्को कमजोरी मान्छेलाई भेट्टा भने त त्यसलाई असर देखाएको हुन्छ। एउटा समस्या त्यो हो। त्यसपछि अनि अर्को के भयो भन्दाखेरि यहाँ कोरोना लागेको मान्छेहरूलाई चाहिँ कम्तीमा नि एउटा छुट्टै आइसोलेसन बनाएर जस्तै पोजिटिभ केसहरू हुन्छ नि सर, ती मान्छेहरूलाई चाहिँ एक ठाउँ राख्न पाएको भए एउटा छुट्टै भवन हुनसक्छ, अर्थात् एउटा छुट्टै ठाउँ राखेर तिनीहरूलाई त्यही अनुसारको काउन्सिलिङ गर्न पाएको भए एकदम सजिलो हुन्थ्यो होला। केही समस्या देख्ने बित्तिकै त्यहीँबाट तुरुन्तै उद्धार गर्न सकिन्थ्यो। यहाँ त के भइदियो भन्दाखेरि सबै केसहरू चाहिँ घर घरमा छन्। अब घरमा भएको केसहरू के भयो भन्दाखेरि उनीहरूले आफ्नो के गर्ने आफ्नो अब स्वास्थ्यको मापदण्डहरू चाहिँ पुरा गर्न सकेनन् कि। जस्तै अब फ्यामिलीमा त 3टा 4वटा फ्यामिली सदस्य हुन्छ, उनीहरूले चाहिँ आफ्नो स्वास्थ्य मापदण्ड पुरा गर्न नसक्दाखेरि आफू त स्वयं रोगी भए भए प्लस फ्यामिलीसम्मलाई पनि रोगी बनाएको। यो कारणले गर्दाखेरि एक एक हुँदै हुँदै धेरै मान्छेमा चाहिँ यो फैलिएको हो सर।
यस्तै बडीघाट गाउँपालिकाको एउटा दुर्गम ओडा मध्येको चाहिँ जलजलालाई पनि लिन सकिन्छ। जलजलाका धेरै दुर्गम ओडाहरूमा जहाँ सञ्चारको, जहाँ चेतना अलिकति कम छ भन्न पनि सकिन्छ, त्यो चेतनाको स्तर कम भएको ठाउँमा र सूचना सञ्चारको क्षेत्रमाबाट पनि अलिकति टाढा रहेको ठाउँहरूमा चाहिँ कोरोनाबाट बच्नको लागि स्वास्थ्य सुरक्षा उपायहरू यसरी अपनाउनुहोस् है भनेर जनचेतना फैलाउने कार्य चाहिँ कसरी गर्नु भएको छ? अझै ओडासँग त तपाईँहरूको स्वास्थ्य चौकीको समन्वय चाहिँ कस्तो छ?
यो चाहिँ वडासँग हाम्रो यहाँको जनप्रतिनिधिसँग चाहिँ खासमा फोनमा चाहिँ कुराकानी भएको छ, तर साँच्चै भेटेर नै ल यसरी चाहिँ जाउँ न, यसरी छलफल गरौँ भन्ने चाहिँ केही पनि भएको छैन सर होइन। किन भन्दाखेरि म एकदम यहाँ महामारी एकदम क्राइसिस भएको बेलामा आएँ र मैले ओभरअल रूपमा बाहिर कुनैसँग पनि छलफल गर्न पाएन। किन भन्दाखेरि जति बेला पनि बिरामीको सँगै मेरो छलफल हुन्छ सर, मैले बाहिर मान्छेसँग चाहिँ अहिले छलफल गर्न पाएको छैन र उहाँहरूले पनि के समस्या छ के हो भनेर चाहिँ बुझ्ने कोसिस चाहिँ गर्नु भएन अहिलेसम्म। त्यो समस्याले गर्दाखेरि अब कसरी जस्तै एउटा कुनै ठाउँमा गएर त्यसको बारेमा स्वास्थ्य सम्बन्धीका मापदण्डहरूको बारेमा कसरी भन्ने, त्यहाँ गएर चाहिँ कसरी जानकारी दिने, त्यसको बारेमा चाहिँ हामीले कुनै पनि कार्यक्रम गर्न सकिएन। कि किन भन्दाखेरि हाम्रो कुनै पनि खासै त्यस्तो समन्वय भयो जस्तो लागेन। खालि फोनमा त भयो, एक दुईचोटि कुराकानी ल यस्तो छ है के गर्ने भन्ने त भयो, त्यो बाहेक चाहिँ ओभरअल खासै काम गर्न सकिनँ। किन भन्दाखेरि यहाँ पनि स्टाफहरू एकदम कम भएको, प्लस स्टाफहरू भएको स्टाफहरू पनि पोजिटिभ भएको कारणले गर्दाखेरि उहाँहरू पनि अब संस्थासम्म आएर त्यो कार्यक्रमहरू गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि एकदम गाह्रो भएको छ। जनचेतनाको लागि त एकदम लगभग लगभग जिरो जस्तै भएको छ।
जस्तै तपाईँले बिरामीसँग चाहिँ प्रत्यक्ष रूपमा भेटघाटहरू भइराखेका छन्, सरसल्लाहहरू भइराखेका छन्, तर जनप्रतिनिधिहरूसँग भइराखेको छैन भन्दाखेरि चाहिँ सङ्क्रमण देखिएका बिरामीहरूको गुनासो उनीहरूको चाहिँ गाउँपालिकाले तथा वडाले स्वास्थ्य शाखाले यसो गरिदियो हुन्थ्यो भन्ने किसिमको आशाहरू चाहिँ कस्तो पाउनु भएको छ?
त्यो अब यहाँको जनताहरूको आशा चाहिँ त्यही हो सर। अब यो बिरामी चाहिँ एकदम यो रोग चाहिँ धेरै नै खतरा रहेछ, भर्खरै राम्रो हुने भर्खरै चाहिँ एकदम धेरै नै असर पार्दो रहेछ। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ अब हस्पिटलसम्म पुग्नको लागि सहज किसिमको वातावरण भइदियो भए, जस्तै भनेको टाइममा गाडी यातायातको सुविधा हुने, अनि आवश्यक परेको बेलामा चाहिँ अक्सिजन लगाउन पाइने, त्यस्तो भयो भने चाहिँ हामीले अलिक बाँच्ने आश हुन्थ्यो होला। नत्र त यस्तै हालत हो भने त बाटोमा जाँदा जाने मरिनु रहेछ भन्ने गुनासो चाहिँ छ यहाँको बिरामीहरूको।
बिरामीहरू र बिरामीहरूले त्यस्तो किसिमको सेवा सुविधा नपाउँदाखेरि र गाउँपालिकाबाट पनि भने जस्तो सेवा सुविधा नहुँदाखेरि तपाईँहरूले जनतन त्यो साथ र बिरामीहरूको हौसला बढाउने काम त गरिराख्नु भएको छ। त्यो बिरामीहरूको मनोबल गिर्न नदिन र सङ्क्रमणबाट अझै ग्रसित हुन नदिनको लागि चाहिँ के कस्ता उपायहरू चाहिँ अपनाइराख्नु भएको छ?
एकदम सर, त्यसको लागि चाहिँ हामीले बिरामीहरूलाई चाहिँ तपाईँहरूलाई परेको समस्या केही समस्या पऱ्यो भने तुरुन्त खबर गर्नुहोला। अनि जुन स्वास्थ्यको मापदण्डहरू चाहिँ अप्नाउनुहोस्, जस्तै अब 2 मिटर टाढा बस्ने, मास्क अनिवार्य प्रयोग गर्ने होइन, साबुन पानीले हात धुने, अनि सेनिटाइजरहरूको प्रयोग गर्ने, यी कुराहरू चाहिँ हामी यहीँबाट सिकाएर पठाउँछौँ। अनि तागतिलो अलि झोलिलो जुन स्वास्थ्यलाई चाहिँ राम्रो हुने खालको खानेकुराहरू चाहिँ प्रशस्त खानुहोस् होइन। अनि स्वास्थ्यलाई हानि गर्ने खानेकुराहरू जस्तै मद्यपानहरू भयो, चुरोटहरू भयो, यस्ता खानेकुराहरू चाहिँ नखानुहोस्। यति बेला चाहिँ एकदम रोगको एकदम महामारी छ, यो रोगले चाहिँ जति बेला नि समस्या पार्न सक्छ। शरीरलाई चाहिँ कमजोर बनाउने काम चाहिँ नगर्नुहोस्, बरु रेस्ट गर्नुहोस्, आराम गर्नुहोस् भन्ने खालको चाहिँ जानकारीहरू चाहिँ हामीले लगभग भेटेको बिरामीहरूलाई चाहिँ यो दिइराखेको छौँ सर।
जस्तै अघि तपाईँले कुराकानी गर्दाखेरि पनि एकै घरका दुई तिनजना बिरामीहरू पनि बिरामी हुनुहुन्छ, एक दुईजना सदस्यहरू पनि बिरामी हुनुहुन्छ र टोलमा अलिकति व्यापक रूपमा सङ्क्रमण बढिराखेको छ भन्दाखेरि अहिले यो खेतबारीमा काम गर्ने समय पनि हो कृषकहरूका लागि, र खेतबारीमा काम गर्दाखेरि चाहिँ एकै घरका बिरामी भइसके पछाडि उहाँहरू सबैजना खेतबारीमा जान काम गर्न पनि असहज हुन्छ पक्कै पनि, र खेतबारी कृषकहरूका लागि खेतबारी पनि अनिवार्य रूपमा एउटा गर्नुपर्ने कर्म नै हो।
एकदम एकदम सर,
र यसरी खेतबारीमा काम गर्दाखेरि पनि अन्य व्यक्तिहरूमा त्यो सङ्क्रमण नसरोस्, अरू व्यक्तिहरू सुरक्षित रहनु होला भन्नको लागि चाहिँ के कसरी चाहिँ सचेतनाहरू चाहिँ छरिरहनु भएको छ?
हजुर। त्यसको लागि त सकेसम्म आफ्नै घर परिवारले जुन स्वस्थ परिवार हुन्छ नि, स्वस्थ मान्छे हुन्छ नि सर, सदस्य हुन्छ नि, उहाँहरूले चाहिँ आफ्नै घर परिवारले चाहिँ सामान्य खालको अब खेतबारीमा काम गर्ने, यहाँ अब गाई भैँसी भेडा बाख्रा हुन्छ होइन, उनीहरूलाई चाहिँ सामान्य घाँस काट्ने खुवाउने चाहिँ काम गर्नुहोस्। बाहिर अरूको मान्छेहरूलाई लिएर अर्थात् अरूको घरमा गएर चाहिँ त्यस्तो कामहरू चाहिँ अहिलेलाई बन्द गर्नुहोस्। किन भन्दाखेरि यो महामारीको रूप के उस छ, समय छ, यति बेला तपाईँलाई भएको रोग अरूलाई नै सर्न सक्छ, अरू ठाउँमा भएको रोग चाहिँ तपाईँहरूलाई पनि आउन सक्छ होइन। अहिले चाहिँ लगभग अब धेरै कामहरू पनि लगभग अलिक हल्ट भइसकेको छ, त्यस्तो गाह्रो छैन। बरु कामै छ भने बरु पछि बाँकी छ भने चाहिँ हामीले फेरि पछि कमाएर फेरि पछि कजाएर चाहिँ खाउँला। अहिलेलाई चाहिँ हाम्रो चाहिँ स्वास्थ्यलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ बचाउने चाहिँ काम गरौँ भन्ने खालको चाहिँ सन्देशहरू दिइराखेको छ सर बिरामीहरूलाई।
अब तपाईँ दगातुमडाँडा स्वास्थ्य चौकी वडा नम्बर 1 को पनि हेल्थ अस्स्टिेन्ट हुनुहुन्छ। अहिले त्यहाँ स्वास्थ्य कर्मीहरू कम भइसके पछाडि तपाईँ जलजलामा पनि हुनुहुन्छ।
हजुर।
जलजलाको त्यो सङ्क्रमण अन्य वडामा नफैलियोस् र अन्य वडाका व्यक्तिहरूमा पनि त्यसरी जलजलाको जस्तै अवस्था सिर्जना नहोस् भन्नको लागि चाहिँ के कस्तो उपायहरू अपनाइराख्नु भएको छ?
यसको लागि त सकेसम्म तपाईँहरू कोही बाहिरको आफन्तहरू हुनुहुन्छ भने उहाँलाई पनि नबोलाउनुहोस्, अनि तपाईँहरू पनि बाहिर नजानुहोस्। यति बेला चाहिँ तपाईँहरूले गर्दाखेरि तपाईँहरू आफन्तमा गएर त्यहाँ रोग सर्यो भने त्यहाँको अरू समुदायहरूलाई पनि सर्न सक्छ। यो कस्तो रहेछ भन्दाखेरि यो ठाडो भिरमा चाहिँ आगो लागेको जस्तो के, तलबाट एक ठाउँ हुर्रो लाग्यो भने त्यो हावाले अर्को आगोको ज्वालालाई अर्को ठाउँ पुऱ्याइदिन्छ नि सर, अर्को ठाउँ पुऱ्यायो भने त्यहाँ गएर टिप्छ, फेरि त्यहाँ फेरि आगो लाग्ने हुन्छ। त्यस्तै जस्तै यहाँ अहिले यो जुन हाम्रो यो जलजलाको यो एक ठाउँमा यो जुन झोलेडाँडा भन्ने ठाउँमा अहिले जुन यो महामारीको एकदम धेरै प्रकोप छ नि, यो केस त्यहाँ अब त्यो धेरै मान्छे त्यहाँ जानु पर्दो रहेछ क्या अर्को ठाउँ। यहाँबाट एकजना मान्छेले त्यहाँ गएर साह्रो भने त्यहाँ अब फेरि धेरै मान्छेलाई फैलिँदो रहेछ। त्यसै गरेर अब यहीँको मान्छे डगाटिङ्गा गयो भने एकजना गएर पुग्यो क्या सर, त्यो जुन रोगी मान्छे छ नि त्यो एकजना गएपछि त्यहाँको लत धेरै ठाउँमा चाहिँ असर गर्दो रहेछ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यस्तो क्रियाकलापहरू चाहिँ नगरौँ। अब अहिले जस्तो अब यहाँ अब मान्छेहरू चाहिँ जस्तै कोरोनाकै कारणले यहीँ मान्छेहरू मरिरहेछन्। अब त्यो त अब हिन्दू संस्कार अनुसार मलानी जाने, उहाँलाई अब पोल्ने होइन, पोल्ने गार्ने अब धेरै उस छ नि सर, संस्कृति छ नि। अनि त्यसपछि आई आफन्त आउने भेट्ने यस्तो खालको हुन्छ नि, त्यो चाहिँ अहिले टोटल्ली बन्द भएको छ। जति सीमित मान्छेहरूले चाहिँ उहाँलाई कसरी डिस्पोज गर्ने, उहाँहरूलाई त्यही अनुसारको चाहिँ त्यो उस के अरे सर्टिफिकेट त्यो उस गर्ने भन्छ नि सर, त्यो गरेको छ। र धेरै बाहिरको मान्छेहरूलाई चाहिँ जमघट गरेर दिएको छैन, उहाँहरूलाई चाहिँ नआउन भनेर अनुरोध गरेको छ र त्यही घर परिवारको जतिजना सदस्य छन् उहाँहरूले नै उहाँको चाहिँ संस्कार पुरा गरेको छ सर।
जस्तै जलजलाको पनि विशेष गरी झुल्ले डाँडा क्षेत्रमा चाहिँ सङ्क्रमण बढिराखेको छ, सङ्क्रमणहरू अलिकति व्यापक रूपमा छ भनिराख्दाखेरि जलजलामा भएका कोरोना सङ्क्रमितहरूमा चाहिँ खास कस्ता कस्ता किसिमका लक्षणहरू चाहिँ बढी रूपमा देखिएका छन्?
अहिले चाहिँ यो सङ्क्रमितहरूमा चाहिँ सुरुमा चाहिँ ज्वरो आउने अनि रुगाखोकी छ सर होइन। त्यसपछि कतिपय केसहरूलाई चाहिँ झाडा पखाला पनि छ। अनि कति धेरै केसहरूको चाहिँ उहाँहरूले चाहिँ स्वाद थाहा नपाए पनि गन्धमा थाहा नपाउने अनि उहाँहरूले खाएको खानेकुराहरूको स्वाद थाहा नपाउने खालको छ। र अन्तिममा चाहिँ उहाँहरूलाई एकदम सास फेर्न गाह्रो भयो, एकदम सास फेर्न गाह्रो भयो भन्दा भन्दै चाहिँ एकदम कम्प्लिकेसन एकदम जटिल भएको चाहिँ छ सर।
त्यसरी जटिल भएका कोरोना सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले तत्कालै स्वास्थ्य चौकीको माध्यमबाट चाहिँ के कसरी चाहिँ उहाँहरूलाई मनोबल बढाउने, उहाँहरूको उपचार गर्ने काम चाहिँ कसरी गरिराख्नु भएको छ?
उहाँहरूलाई चाहिँ हामीले सकेसम्म उहाँ त्यस्तो केसहरूलाई भेटाउन बित्तिकै हामी अब हामीसँग भनेअनुसार पिपी पनि छैन सर, जुन स्वास्थ्यको मापदण्ड अनुसार अब स्वास्थ्य कर्मीहरूले यसरी पिपी लगाएर उपचार गर्ने यो छ नि जुन त्यो त हामीले चाहिँ त्यो उसमा मात्र देख्ने हो सर, त्यो के अरे फेसबुकमा मात्र देख्ने, हस्पिटलहरूले राखेको फोटो मात्र देख्ने हो। हामीको कपडा जे छ हामीसँग मास्क हुन्छ अनि हातमा ग्लोभ्स हुन्छ सर। त्यसपछि त्यसकै आधारमा अब मान्छे त्यहाँ अब सकेक सकेक भयो, नछुई पनि भएको छैन, कसरी हुन्छ उसलाई उपचार गर्नु पर्यो। अब त्यो डराएर ल यो कोरोनाको मान्छे हो यसलाई छुने हुन्न भन्ने अवस्था पनि छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि यस्तै हालत नभए पनि हामीले उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ सहज गराउने काम चाहिँ गरेको छौँ। त्यो गर्दा गर्दै पनि अब एक्सपायर भएको घटना पनि छ सर होइन, त्यो अब छ सर, त्यही गरिराखेको छौँ सर।
जस्तै तपाईँहरू त्यसरी स्वास्थ्य सुरक्षाको उपायहरू नअपनाइकन पनि एउटा बिरामीलाई बचाउनुपर्छ भनेर लाग्नु भएको छ, तपाईँहरूलाई हाम्रो सल्युट त छ नै। र तपाईँ एउटा स्वास्थ्य कर्मीको नाताले आम नागरिकहरू जुन अहिले कोरोना त केही पनि होइन भनेर जसरी हिँडिराख्नु भएको छ, जस्तै जलजला बाहेक अन्यत्र क्षेत्रमा त्यो सङ्क्रमण नहुँदाखेरि चाहिँ स्थानीयहरू होइन हाम्रो क्षेत्रमा छैन भनेर जुन खुलेआम रूपमा हिँडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ एक स्वास्थ्य कर्मीको नाताले चाहिँ के आग्रह गर्नुहुन्छ?
हजुर हो यो त्यही हो सर। अब जस्तै अहिले हाम्रो समाजमा छैन, यो उता मात्र छ, हामीलाई अहिलेसम्म कोरोना लागेको छैन भनेर जुन खुलियाम हिँड्नु भएको छ नि, उहाँहरूलाई मेरो के अनुरोध छ भन्दाखेरि यो कोरोना भाइरस भनेको एउटा एक ठाउँमा आगो जुन हावाहुरी चलेको बेलामा चाहिँ आगो लागे जस्तै हो होइन, आगो लागेको जस्तै हो। त्यसैले गर्दाखेरि त्यो अब हावाको त्यो हुरीले आगोको ज्वालालाई चाहिँ जुनसुकै ठाउँको भिरमा पनि पुऱ्याउन सक्छ। जस्तै यहाँ आगो लागेको थियो, यहाँको ज्वालालाई चाहिँ अर्को ठाउँको भिरमा पुऱ्यायो भने त्यहाँ आगो लागि हुन्छ। र यो केस त्यस्तै हो। र तपाईँको गाउँमा पनि जुनसुकै बेलामा पनि कोभिड-19 को भाइरस आउन सक्छ र यो भाइरस फेरि कसले लिने भन्दाखेरि तपाईँ हामीले गएर नै लिने हो, यो बाहिरबाट कसै कहीँबाट आउने होइन।
हजुर।
जस्तै हाम्रो यो अहिले यो नेपालको त एकदम दुर्गम गाउँ हो नि त यो त, यो गाउँमा अब कसरी एक्कासी कोभिड फैलियो होइन, त्यो इभन हेरौँ, त्यो खरबाङमै हेरौँ, त्यहीँ ग्वालचौरमै हेरौँ, त्यसमा त्यस्तो अहिले त लगभग कोभिडको त्यस्तो महामारी छ, कोभिडको मान्छेहरू केसहरू धेरै छन् भन्ने त छैन नि। अनि यहाँ कसरी एक्कासी यहाँ आयो भन्दाखेरि, कसरी आयो भन्दाखेरि हाम्रो जस्तै अब बजार साइडबाट, इन्डिया साइडबाट जुन तल मधेस एरियातिरबाट जुन मान्छेहरूको ट्रान्सपोर्टेसन भयो नि, आवत जात भयो नि, त्यसै कारणले गर्दाखेरि यहाँ महामारी फैलियो।
हजुर हजुर।
यो यस्तै हो, त्यस कारणले गर्दाखेरि हाम्रो ठाउँमा पनि यो महामारी एकदम हुनसक्छ। त्यसैले हामी चाहिँ एकदम सजग भएर बस्नुपर्छ। हामीले स्वास्थ्यको मापदण्डहरू पुरै पालना गर्नुपर्छ। हामी आवश्यक काम पऱ्यो, हामीलाई कामै पऱ्यो भने चाहिँ स्वास्थ्यको मापदण्ड अनुसार जान पऱ्यो होइन। तर अनावश्यक रूपमा चाहिँ हामी डुल्ने घुम्ने काम चाहिँ गर्नुहुन्न भनेर चाहिँ गर्नुहुन्न भन्ने खालको चाहिँ जनचेतना अब त्यहाँको स्थानीय सरकार हुन्छ नि, स्थानीय सरकारले चाहिँ यो गर्नु पर्यो।
हजुर हजुर।
त्यहाँका अब सरकारवाला जस्तै स्वास्थ्य कर्मीहरू, त्यहाँका स्कुलका सरहरू, त्यहाँका राजनीति गर्ने राजनीतिक दलका जनप्रतिनिधिहरू, उहाँहरूले पनि यो सम्बन्धी चाहिँ जानकारी गराउन चाहिँ एकदम आवश्यक छ र यो गर्नै पर्छ। नत्र यो गर्न सकिन भने फेरि महामारीले सबै ठाउँमा चाहिँ महामारीले चाहिँ यो ओगट्न सक्छ सर।
सँगै तपाईँले चाहिँ एक स्वास्थ्य कर्मीको नाताले हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समय जुन किसिमले बडीघाट गाउँपालिकामा सङ्क्रमण र मृत्युको दर पनि बढिराखेको छ, यसरी हेर्दाखेरि चाहिँ बडीघाट गाउँपालिकाको समग्र पालिकाको पछिल्लो अवस्था चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हाम्रो चाहिँ बडीघाट गाउँपालिकाको कस्तो छ भन्दाखेरि अहिले अब केसहरूको सङ्ख्या चाहिँ एकदम बढिराखेको छ। अस्ति 30 गतिको जुन 50वटा स्याम्पल पठाएको छ त्यसको रिजल्ट अझै आएको छैन होइन। र यहाँ जति फेरि कोरोनाको मान्छेहरू, कोरोनाको केसहरू चाहिँ मान्छेहरूको मृत्यु हुँदाखेरि यहाँका पब्लिकहरू, जनताहरू चाहिँ एकदम डराएको अवस्था पनि छ फेरि।
हजुर
ल महामारी यो कोरोनाले गर्दाखेरि त मान्छे मर्दो रहेछ, मान्छे अब धेरै नै मान्छे मरे नि, एउटै घरको 4 जना मान्छे, त्यसपछि अरू भर्खर भर्खरको लगभग मर्न नपर्ने खालका मान्छेहरूको मृत्यु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि मान्छेहरू चाहिँ एकदम डराएका छन्। अब यो रोगले चाहिँ मान्छे मार्ने रहेछ, हामीलाई पनि, हामी पनि मर्ने भयो, अब सकिन्छ होला के भन्ने चाहिँ एकदम मनोबल चाहिँ गिरेको छ मान्छेहरूलाई होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि अब हामीले फेरि ती मान्छेहरूलाई यो महामारी रोगको कारणले गर्दाखेरि मरिने होइन, अब यसबाट बच्नको लागि चाहिँ, लाग्नैबाट बच्नको लागि चाहिँ हामी सजग हुनु पर्यो भन्ने खालको चाहिँ चेतना चाहिँ फैलाउनु एकदम जरुरी छ। प्रत्येक गाउँ गाउँमा गएर गाउँ गाउँका मान्छेहरूलाई चाहिँ यो जानकारी दिनु चाहिँ एकदम जरुरी छ। किन भन्दाखेरि धेरै मान्छेहरू चाहिँ डराइसके, त्यो गर्न चाहिँ एकदम जरुरी छ।
यति बेला हामीसँग बडीघाट गतिविधिमा कुराकानीको लागि दगातुमनारा स्वास्थ्य चौकी तथा अहिले जलजला स्वास्थ्य चौकीमा कार्यरत हेल्थ अस्स्टिेन्ट हेम पुन्ज्यू टेलिफोन सम्पर्कमा हुनुहुन्छ। र अब हामी कुराकानीको एकदम अन्त्यमा छौँ। हेमजी, तपाईँ एक स्वास्थ्य कर्मीको नाताले बडीघाट गाउँपालिकामा जसरी सङ्क्रमण फैलिरहेको छ, आम पालिकावासीलाई सुरक्षित रहनको लागि चाहिँ स्वास्थ्य कर्मीको नाताले के आग्रह गर्न चाहनुहुन्छ?
यसमा सर मेरो के अनुरोध छ भन्दाखेरि हाम्रो बडीघाट गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो कोरोना कोभिड-19 एकदम महामारीको रूपमा अहिले तत्काल नेपालमा एकदम धेरैको रूपमा फैलिएको छ। यसबाट जोगिनको लागि हामीले स्वास्थ्यको मापदण्डहरू जस्तै बाहिर हिँड्दाखेरि मास्क लगाउने, अनि साबुन पानीले निरन्तर हात धुने, त्यसपछि सकिन्छ भने सेनिटाइजरहरूको प्रयोग गर्ने, अनि हाम्रो जुन समाजमा कल्चरमा भएको विवाह हुन्छ, भोज भटेर पूजा आजाहरू यस्तोको आयोजना नगर्ने, जस्तै अब मेलाहरू हुन्छ नि सर, क्लबहरूको यस्ता कार्यक्रमहरूको आयोजना नगर्ने, सकेसम्म धेरै भिडभाड नहुने, आफ्नै घरमा चाहिँ सजग भएर बस्ने र यो यसरी नै कोभिड-19लाई चाहिँ हामीले चाहिँ जित्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु सर।
हजुर। अब अन्त्यमा मैले तपाईँलाई भन्न छुटेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने पनि राख्न सक्नुहुन्छ।
यसमा चाहिँ सर के भन्दाखेरि अब यसलाई कोभिड-19 रोगको कोरोनाको रोग हो भन्दैमा भन्न बित्तिकै के भन्दाखेरि सबै कुराहरू चाहिँ स्वास्थ्यले गर्ने, स्वास्थ्यले गर्छ भन्नेतिर लगभग स्वास्थ्यलाई नै के अरे उस एकहोरो लगाए जस्तो महसुस भइराखेको छ सर। यसमा चाहिँ हामी सबै यस गाउँपालिकामा रहेका सबै जनप्रतिनिधिहरू होइन, अनि अन्य राजनीतिक दलका नेताहरूदेखि लिएर यहाँ गाउँमा रहेका सम्पूर्ण जुन बुद्धिजीवीहरू, समाजसेवीहरू हुन्छ नि सर, उहाँहरू र हाम्रो के अरे बडीघाट गाउँपालिकाभरिमा रहेका स्कुलका सरहरू सबै चाहिँ यसमा परिचालन भएर कोभिड-19लाई कसरी सजिलैसँग जित्न सकिन्छ त्यसको लागि चाहिँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्न चाहिँ एकदम जरुर देखिन्छ सर।
हजुर हजुर।
यसको लागि चाहिँ म सबैलाई एकजुट भएर चाहिँ कोभिड-19को विरुद्ध काम गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस् हेमजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। ल।
श्रोता, दगातुमदडा स्वास्थ्य चौकीका हेल्थ अस्स्टिेन्ट हेमपुन, जसले अहिले जलजला स्वास्थ्य चौकीको पनि जिम्मेवारी सम्हाल्दै आउनु भएको छ।
उहाँसँग हामी जलजलामा कोरोना संक्रमणको अवस्थाका बारेमा कुराकानी गर्यौं। कुराकानीसँगै हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिबाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको बाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण साथीहरूसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।